म चाहिँ चर्च आइपुगिसकेको छु गाइस, यहाँनिर छ हाम्रो चर्च। हेलो साथीहरू, नमस्ते अनि गुड मर्निङ अनि जय मसीह। र आजको बिहान फेरि पनि भ्लग सुरु भइसकेको छ र यहाँनिर चाहिँ मेरो मिसेसले घर बढाल्दैछ, म तपाईँलाई देखाउन चाहन्छु। र यहाँनिर चाहिँ उज्जवल भाइ छ, माझी दाजुको छोरा,
हेलो जेसी।
जय मसीह। अनि यहाँ उसको आमा चाहिँ बिमारी छ है, अनि हाम्रोमा आएर बसिरहेको छ। आमा सिन्ताममा एडमिट छ। खै यी छ यी। अब चाहिँ म कुखुरा छोडिदिन्छु काम। कुखुरा चाहिँ एउटा मात्रै छ हाम्रोमा, सबै स्यालले खाइदियो। यता गाईले खोले पनि खाइसकेछ।
हाई। हुन्छ।
अस्ति ढलाइ गरेको यो आज चाहिँ भने म यो सफा गर्न आँटेको छु। यो सबै सफा गरेर आज सबै पानी सुकाउनु छ। यहाँ रुमभरि पानी जमाएको छ, यहाँ आउनुहोस् हेर्नुहोस्। ए पानी सुकिसकेछ, यहाँ अलिअलि छ, यसलाई सबै तोडिदिन्छु, यिनीहरू सबै तोडिदिन्छु। यहाँ पनि सुकिसकेको छ, यो सबै भत्काएर सफा गर्नु छ।
आजदेखि चाहिँ मेरो घर आफै सफा गर्दैछु, नयाँ घर। अब सफा गरेर कलर लाउनु पर्ने हुन्छ। धुलो। फाइनली मैले चाहिँ घर सफा गरिसकेँ। यहाँ सिँढी छ, सिँढीहरू सफा गर्दै गर्दै यता सिटिङ रुम, अन्त यहाँनिर सबै यो यहाँनिर ढिप थियो पानी जमाएको, सबै मैले सफा गरिसकेँ। अब चाहिँ छ अझ यहाँनिर काम, यसमा कलर लाउनु छ, यसमा चक्लेट कलर लाग्छ। अनि भित्तामा चाहिँ के हुन्छ मलाई थाहा छैन, तपाईँले हेर्दै जानुहोस् मेरो मिनी भ्लगलाई, सधैँ डेली भ्लगलाई, अनि तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो कलर लाउँछु भनेर। यहाँनिर चाहिँ मेरो कोठा हो यो चाहिँ। अझै थुप्रै खर्च छ, अझै यहाँनिर पुरा यो सिमेन्टहरू उकाउनै छ, यो उकाएर चाहिँ मजाले सफा गरेर कलर ल्याउनु छ। यो चाहिँ बाहिर प्यासेज हो। हजुर देखो ल गुड। के भनेको छोरा? मार्तल पनि छ भनेको। यो संसार हाम्रो घर होइन, एक दिन माटोमा मिल्नु पर्छ, लिने दिने सबै यही छोडी जानु पर्छ, लिने दिने सबै यही छोडी जानु पर्छ, यो संसार हाम्रो। बन्द गरिदे। फाइनली गाइस हामी चाहिँ अब चर्च जाँदैछौँ। सबै कामहरू सकेर, घरको काम सकेर, सफा सुग्घर सकेर काममा जाँदैछौँ। ए सरी, चर्च जाँदैछौँ, काममा जाँदैछौँ भन्दो रहेछु नानी यार। अनि नानी र म चाहिँ चर्च जाँदैछौँ। नानी यहाँ छ, यता हेर्न, एकछिन बस्न तिमी। हिजो मैले मेरो स्कुटी चाहिँ तल राखेको थिएँ र आज तल्लो बाटोबाट जाँदैछौँ। यो चाहिँ मेन रोड हो। ऊ तल देख्दै गर्नुभएको चाहिँ हस्पिटल हो, डिस्पेन्सरी। म चाहिँ चर्च आइपुगिसकेको छु गाइस। यहाँनिर छ हाम्रो चर्च।
परमेश्वर बाबु, प्रार्थना गर्दछौँ पिता, तपाईँ चाहिँ।
आजको सङ्गति सकेर पनि हामी घर फर्किँदैछौँ, नानी र म। नानी यहाँ आउँदैछ र यहाँनिर मैले बनाएको घर पनि यहाँनिर छ, हेर्नुहोस् कम्प्लिट भइसकेको छ यो घर।
गाइस म चाहिँ घर आइपुगिसकेँ र यहाँ पानी पर्नु आँट्यो है, त्यही भएर म स्पिड कुद्दैछु। पानीले भिजाउनु आँट्यो। सबैजना मान्छेहरू आत्तिरहेछन् माथितिर पनि पानी पर्नु आँट्यो। कुकुर पनि भागेर भाग हुँदैछ यहाँनिर हेर्नुहोस्। कतिखेर आइपुगेको? छोट छोट खाजा खाइसकेर म चाहिँ घाँस काट्नु आएको छु। फेरि घाँस काट्नै पर्छ हाम्रो है बस्तीमा। र पानी पर्नु आँटेको थियो, पानी परिगएको छैन, गडाङ गुडुङ गर्दैछ, असिना आउला जस्तो भइरहेको छ। अम्लिसो काट्नु आँटेको छु। मैले भारी पुऱ्याइसकेको छु। घाँस काट्दाखेरि चाहिँ यस्तो मिन पारेर काट्नु। र म चाहिँ माथि डाँडामा आएको छु अहिले हाम्रो यहाँ अनुप दाजुको घरमा। अनि यहाँबाट तपाईँहरूलाई भ्युज देखाउनको लागि म आएको छु। यो पारी भ्युज हेर्नुहोस् ल। यो ऊ तल चाहिँ यो सेतो हरियो लगाएको चादर लगाएको चाहिँ मेरो घर हो, यो त्रिपल लगाएको मेरो घर हो। ऊ पारी तपाईँ देख्दै हुनुहुन्छ साजुङ, पर साजुङ हो। हाम्रो गाउँ यस्तै छ, म बसेको ठाउँ। अहिले घर घरमै गाडीहरू आउँछ। अघि म अनुप दाजु घर भन्दै थिएँ, यहाँनिर अनुप दाजु घर छ। फाइनली गाइस आजको भ्लग चाहिँ यतिमै समाप्त गर्दछु। के कस्तो भयो तपाईँहरूले हेरिदिनुहोस्। र आज हाम्रो घरमा हाम्रो सन्दीप, किनभने उसको आमा चाहिँ बिमार छ, सिङताम हस्पिटलमा एडमिट छ, एकदमै साह्रो छ, त्यही भएर चाहिँ उनीहरू यहाँ आएर बसिरहेको छ। र आजको भ्लग कस्तो भयो तपाईँहरूले हेर्नुहोस्। यहाँ चाहिँ लीला छ, हेर्नुहोस्। हेलो भन्दै, हेलो भन्दै हुन्छ। नेक्स्ट भिडियो नआउन्जेलसम्म तपाईँसम्मको लागि प्रतीक्षा साच्नु होला। Bye bye.